आज यो अवस्था छ घरको गाइज, यो अवस्था छ हेरौँ यहाँ पुरा कोही मतलब छैन, कोही कता कता के के ए ढङढाङ थुङ यता पनि यो यस्तो के गरेको यो सरुले के गरेको तट किचनको त किचन बनाइसक्यो। के गरेको सर यो?
अब कार्पेट ओछ्याएर राम्रो बनाउनु आँटेको।
यो चाहिँ सरुको सपना, सरुकै पैसा है फेरि। सरुको सपना सरुकै पैसा।
म त्यो कक्रोच हिँडिरहेको छ।
सरू कक्रोच मारे ऊ ऊ ऊ ऊ मार सर, छुट्नु भयो, बाँच्नु भएन, बाँच्नु भएन। ए लु तिमी एउटा कक्रोच मार्न सकेनौ नि
भित्र छ क्या?
कि पल्टाउँ के होला?
छुट्टी भएर आउँदा बस्न पाइन्छ कि पाइँदैन?
छुट्टी भएर आउँदा बस्न दिनु पऱ्यो नि त।
यता हाम्रो भिनाजु रतनलाई आज मैले काम लगाएर कार्पेट ओछ्याएर घर सबै लथालिङ्ग पारेर यी यस्तो छ है हाम्रो आजको काम।
यता काट्नु पर्दैन होला।
हाम्रो सिटिङ रुम सबै कार्पेट ओछ्याएको, अब यता ओछ्याउने बाँकी छ, यता ओछ्याइसक्यो।
त्यही पिस काट्नु पऱ्यो।
सिटिङ रुम, यता किचन।
मिल्छ भन्ने कुरो।
नानीहरूलाई के भन्छ हेर्नु ल। यहाँ त
नयाँ कार्पेट बिछाउनु भएको छ। थाहा छ नि त।
ए तिमी त सबै बिगा पारिदियो त तिमीले त। कोसिस गर्दैछौ?
मलाई थाहा छैन कि बिहानदेखि मम्मीलाई हिजै सोधिसकेको, मैले त मम्मीलाई हिजै सोधिसकेको अनि
कस्तो देख्यो हाम्रो घर? के त?
लु लुगा खोला।
यो के सिस्टम ल टाइट टाइट निकालेर न।
बर्बाद भयो नि।
बाबा धोयो।
ओ त्यहाँ नछु अहिले, त्यसो भए फुट्छ फुट्छ अहिले, छोडिदेऊ। लुगा खोला, दुईजना लुगा खोला ल। लुगा खोला ल, हामीलाई काममा सघाउ ल। हजुर।
यो त अब मलाई ठिक हुन्छ होला त। तपाईँको
लगाएर त हुन्छ भने लगा। छिटो छिटो पट्याउ, छिटो छिटो पट्याउ, खेला होइन।
कहिले मिलाएर पनि सकिँदैन हो, सामान पनि यत्रो डङडङ्ती खाली हुन्छ। टेन्सन नगर कोठा, म तेरो लागि राम्रो बेड किनेर लिएर आउँछु।
सोकेस तिजोरी चाहिँ चाहिएन सोकेसहरू?